यो ठ्याक्कै बुच्चा हो।
हो नि।
बुनी हो।
ए बुच्चा नै हो नि।
बुच्चा भनेपछि एक मनमा अलिक बढी छ कि,
चुहाउँदैछ त। बुच्चा नै।
तर कति महिना पुगेको भन्ने पनि हुन्छ नि त त्यहाँनिर होइन। त्यहाँ त न।
सिस्टमले बोल्यो यार मलाई त।
कान पक्रेर यता माथि फाल्नुपर्छ ल।
सेलुको बोटैमा बस्यो जुरेली। आमा ओ भाइ, यो त दामी लाग्यो त हौ मलाई त ऐसेलु त। तर अन्तिममा चाहिँ किरिकिरी गर्दो रहेछ नि। मारेको मारेको हाल्नु हुँदैन क्या भाइ। ऐसेलु दामी हुँदो रहेछ तर अन्तिममा किरिकिरी गर्दो रहेछ। त्यहाँनिर शीतल आउँछ क्या अहिले त्यहीँ राखेको। ठिक छ ठिक छ ठिक छ।
त्यो हामी भर्खर आइपुग्छौँ होला, आएन भने त्यो माथि भात पकाउनु लाग्छ होइन, त्यो दिदी आउँछ होला अनि राति।
के भयो, डरेन छ?
यता पछाडितिर चाहिँ अलि
यति नै ज्याम ज्याम खाइन्छ म्या। पर पर चटटटटटटटट गर्दै फ्राई गरेर होइन, आवाज पनि चटटटट गर्दै आओस्। यस्तो हानिन्छ कि आज भोक लागेछ साह्रै। कस्तो अँध्यारो आएको भिडियो। माल त डर पारेर। अलिकति चिया खाएर जानु न भन्नु होला, रक्सी दिइहाल्नु होला बुढालाई। अब त्यो
त्यस्तै लाग्यो।
फुल दिँदैन।
अब यो लानुपर्ने।
मासु चाहिँ बेच्नुहुन्न?
खोइ के गर्छ हौ, हामी भन्दा नि हामी यसो सघाइदिने मात्रै हो, मोल्ने मान्छे छैन।
ए अनि खै त
चिसो पानीतिर जानुभएछ तल।
साइला चाहिँ पनि आएको छ आउँदै,
हजुर, साइला आउनु भएको छैन, काइला मात्रै।
साइला पनि आउनु भएछ आउँदै।
ल मासु पुरा प्याकिङ पनि भइसक्यो नि भाइ। हामी खतरै मान्छे हो नि हो नि।
नखाने हो।
एकछिन हिँड्ने बेलामा भाइ, हिँड्ने बेला नि नखाने?
हजुर। ए हिँड्ने बेला अलिकति अघिको होला त अनि।
लो भाटी दिएन केटा हो।
सबै झोल भाइ गएछ भाइ।
हुन्छ हुन्छ, राखिदिनुहोस् न।
ल हो,
ओहो,
दुधको छेउको भयो कि अनि
हुन्छ ल।
मासु त खाउँ खाउँ लाग्दो देखिन्छु त हौ म त।
हो।
दाल पनि खाउँ लाग्यो। खै नुन खोर्सानी बनायो?
अब यहाँनिर टक्क खुर्सानी भएको भए त
कहाँ गयो?
हो।
म त केटाहरू खाना खाइसक्यो होला भनेर।
कुन खानुहुन्न भनेर लगाइदिनँ पो है, कोहीले त खानुहुन्न, कोही खानुहुन्न कि भनेर, कोही त खालखालको हिँड्छ।
ए खान त खान्छ म, तर होस् केटाहरूले मन पराउनु। अँ
हजुर।
आज कस्तो पकाइस् तरकारी? म त आन्द्रा स्याहार्दै छोरीले पकाएको के गरौँ,
होइन एकदम ठिक छ नि, होइन एकदम मिठो छ।
राम्रो पकाउनु भयो होला, हेर्दा त मिठो जस्तो छ।
सबै झोल भाइको।
होइन खाँदा पनि मिठो।
धन्यवाद।
जाँड खाऊ सनी, चिप्पु छ, दुईपट्टि जाँड बनाइदिनु।
यो तिते करेला खाइन्छ?
म चाहिँ अलिकति डक्टरले नखानु भनेको
चटनी है, खानुहुन्छ भने म त सोधी सोधी पो।
म चाहिँ लु तिते करेला साह्रै मनपर्ने, होइन साह्रै मनपर्ने चिज मलाई।
कोदोको जाँड चाहिँ छैन रहेछ है।
खै बनाउने
कोदो खानु त, कोदो जाँड खाने एकपल्ट कोदोको जाँड बनायो नि।
के खाने?
कोदोकै बनाऊ अरे तल्लोपट्टि जाऊ।
मलाई
सनी उयो सनी उयो भातीको नाममा एकपल्टको कोदोको मात्रै बनाएको नानी, हामीलाई पुग्छ होला होइन?
सरी,
छैन पुग्छ यति बा।
तर अमिलो अमिलो छ है हिजो।
यो कोदोको जाँड कि कोदो जाँड भन्ने रहेछ।
परान मौका त मिलेको नि होइन।
अनि केटाहरू भोकेर मर्नु हो।
त्यही त।
कहाँ राखेँ?
थालमा राख्नुपर्छ।
खानामा खाऊ।
ल, यो हो नि त बसेर खाने तरिका त।
मैले त्यसमा हात धोएर राखेकै हो।
ट्याक्कै भाइले।
खाना पो लगाइ खानै टाढो। यो सब्जी खानु है।
तपाईँहरू पनि खानु न।
खानु त हामी।
मेरो पनि भिलेज इन्भाइरोमेन्ट।
लजाउँछौ?
हजुर, मेरो पनि भिलेज इन्भाइरोमेन्टमा आउने भयो त।
के अरे भिलेज?
भिलेज इन्भाइरोमेन्टमा
भिलेज इन्भाइरोमेन्ट।
मिठो छ जुस, पहाडको रमाइलो नि यसमा छ।
मम्मी अर्को बोतल ल्याउनु त। आमा कता जानुभयो?
एक घन्टा लाएर आयौँ, दुःख गऱ्यौँ होइन।
हुनु पनि गर्नुहुन्न त।
काम चाहिँ मैले गरिनँ, नानीहरूको काम। दिदी पनि त्यहीँ रहेछ कन्ट्रीमै।
पानी चाहिन्छ तिमी।
पेप्सीको नानी पानी कता गयो?
उता छ। को खानुहुन्छ?
रक्सीले बनाउँछ।
यहाँ राख्दै बुनु बहिनी त होला नि मेरो त होइन।
बहिनी, बहिनी कि दिदी हो?
ए
बहिनी कि
कोदोको जाँच देखाउनु न बरु।
त्यो उल्टाइदिन्थ्यो एक
यहीँको त पानी ततिएर के
होइन भाइ, यस्तो दुइटा हात यो तर चाखेन नि हो।
तल्ला जस्तो।
मैले त एउटा चाखेँ।
म बिर्सेछु अब।
एउटा त यहीँ छ, नजानु पर्ने, त्यति चकचक त गर्दैन।
दुई एउटा हाल्यो गर्दैन होला।
योपालि त बोरामा लाउनु पर्यो।
अँ यो अर्कै स्टाइलको यसपालि चाहिँ, नत्र तिनजना मात्रै हो त अर्कै स्टाइल। हेलो क्यार सर, कस्तो छ आज? धेरै भोक लागेको थियो हो क्यार सरलाई।
त्यो किचनहरू थोत्रै मात्रै भाँडाहरू देखायो।
अनि ठिक छ।
रियल हुन्छ।
ए 1 लाख रुपियाँ कमी भयो क्यार सर चाहिँ। अब खाना काटेर दिएको मन दुखेको छैन?
ओहो, म त भात धेरै खाएर जाँड त छिर्छ के हो।
मन दुःख छैन मलाई, मन ज्ञानी दिएको।
साँच्चै नै मन दुखेको छैन नि?
अँ दुखेको छैन, के दुख्छ नि, झन् त्यतिकै दिनु पर्ने।